अरे हो, तँ गगनेको हली अझै भुक्दैछस् हौ कुकुर, मिराज ढुङ्गाना चुतिया, मासाला जेन्जीका नाममा धब्बा कुकुर। तँ होइन हिजो आफू बिक्री हुँदै गएको गगनेसँग? मेरी आमा कसो अरे, कसो अरे फेरि भन त? गरिबको चमेली बोल्दिन कोही छैन के बालेन शाहले गीत हटाउनु पर्यो अरे युट्युबबाट? तँ होस् को हौ? Who the hell are you? बालेन शाहले के हटाउनु के राख्नु भन्ने? तँ होस् चाहिँ को दुई कौडीको कुकुर झोले चुतिया भुकेर बस्छस् त्यहाँ। राम राम राम, सुकुम्बासीका उसमा पढाउँदैछ यार सुत्केरी के भनिरहेको छ बालेन्द्र शाहले। सरकारसँग सम्पर्क राख्नु होला, कसैले घरबार बिन पार्दैन, सरकारले सकेको गर्छ भनेर भनिरहेको छ त बालेन्द्र सरकारले। तँलाई के चाहियो अरू? सुकुम्बासीलाई भनेको छ नि, हुकुमबासी र अतिक्रमणवासीलाई होइन। तिमीहरू एमाले माओवादी काङ्ग्रेसले त्यहाँ पालेर राखेका मान्छेहरूलाई होइन नि। त्यहाँ देख्दै होलास् नि कुन कुन खालका मान्छे बसेका छन्। अन्त भुक्ने तेरो चाहिँ औकात के छ? तँ होसको आऊ चुतिया, तँ हिजो भागेको होइनस्? तँ जेन्जीको बेलामा कहाँ थिइस्? जेन्जीको नाममा धब्बा मासला नोकर गगनेको हली अझै भुकेर बसिरहेछ। तँ हिजो ढोका लाएर बसेको होइनस् घरमा मर्छु भनेर? तेरीमा कुकुर भुकेको हेर न बेइज्जती। तँ आफै तेरो मान इज्जत सबै बेचेर गगनेसँग पुगिरहेछस् अनि अझै भुक्छस्? त्यही त अलक्षिणी गएकोले हो त्यसले हारेको पनि। तिमीहरू दुइटै अलक्षिणी अलक्षिणी भेट भएर यसरी ख्वात्त भएर गगने बढारिएको देखिनस्? तँ चाहिँ के साह्रो भुकेर बसेको चुतिया? बन्नु भयो त, प्रधानमन्त्री हुनु भयो त अरे, तैँले बनाएको होस् र तैँले भोट दिएको होस् र बोल्छस् कुकुर। अनि तँ त बोले होइनस् र हिजो मेयरबाट यता प्रधानमन्त्री बन्नु भनेको त 5 कक्षाबाट कोनी के मास्टर गरे जस्तो एकैचोटि भन्दै थिइनस्? देख्दै छैनस् बालेन्द्र शाहको डन्ठी कसरी चल्दैछ बिचौलियामाथि र भ्रष्टाचारमाथि? के भन्छस् हौ? गयो त तेरो राजनीतिक आफ्नो जागिर खाएकाहरू त 1594 जना खत्तै, यसलाई के भन्छस्? तेरीमा गगनेको हली जा, उहाँ गगनेलाई गु अड्किरहेछ अरे, उहाँ गु गएर चेपेर बसिरहेछ। कति कति बेर चाहिँ भतुवा यो हली मेरो नोकर आउँछ, यो मिरा ढुङ्गाना आउँछ र यसका मुखमा बामेली हग्दिउँ भनेर गगनेले गु चेपेर बसिरहेछ अरे। छिटो जा कुकुर, त त्यही गु खाने हली त होस् नि, त्योभन्दा बढी तेरो औकात छ र? अनि तेरीमा चुतिया भुकेर बसिरहेछ जति बेर पनि दुई कौडीको औकात छैन। हिजो जेन्जीको बेलामा भागिरहेछ धब्बा कुकुर, दिनरात भुकेर बस्छ मासाला। जा गर गुखा, अनि तिर्खा लागेको होला नि, गगनेको मुतै खानु गर तैँले, त्योभन्दा बढी त तेरो साँच्चै होला। तर यो युवराज सफल जस्तो अलक्षिणी र अनुहार नपरेका जति बेर रुन्चे अनुहार अलक्षिणी परेका त तिमीहरू दुईजना हौ नेपालभरिमा मैले देखेको त सिधा हो। त्यो कुकुर पनि भुकेको भुकै गर्थ्यो, ऊ जेल गएर अहिले बसिरहेछ, निस्केर बसिरहेछ कुकुर। तेरो पनि पालि आउँछ, धेरै मुख च्यातिस भने अलक्षिणी अनुहार हेर्दै रुन्चे परेको छ कुकुर, भुकेर बस्छ जति बेर पनि। कस्तो लाज सरम सकेको लबस्तर हो यो चाहिँ। त जस्तो दुई कौडीकाले चाहिँ सिकाउनु पर्दैन बालेन शाहलाई के हो भनेर, बुझिस् नि? हेर्दै होलास् के के हुँदैछ नेपालमा भनेर, देखेको थिइस् योभन्दा अगाडि? तेरीमा कुकुर भुकेर बस्छ बाजिया, छिटो जा अरे। म गगनेको गुवा अड्केर बसेको छु, कति बेर हली मेरो नोकर आउँछ अनि त्यसको मुखमा हगिदिउँ बामेली भनेर गगनेले चेपेर बसेको छ। तेरो चुत्या गगने उहाँ ऊ एउटा के अरे विदेशी दलाल हो, विदेशी एजेन्ट हो भनेर भन्छन्। बालेनले जित्यो भने युक्रेन हुन्छ भन्थे, युक्रेन हुँदैछ कि कसरी नेपाल हुँदैछ कि के हुँदैछ? त्यही विदेशी एउटा तक्लुसँग उहाँ ताली पड्काउँदै बसिरहेको थियो बालेन शाहको कुरा नराम्रो काट्दाखेरि। विदेशी दलाल विदेशीका तल्लुई चाट्नेहरू, तेरो गगने तेरो काङ्ग्रेस हो, तँ भुकेर बस्छस् अहिले कुकुर। तेरीमा बज्या के साह्रो लाज सरम पछिको हो, यसलाई त दिया न खप्पर सप्पर फुट्ने गरी कसैले बाटोमा भेटेको बेलामा यो चोरलाई, जेन्जीका नाममा धब्बा मासाला कुकुर बौला।